नमस्कार छ है मित्रहरू, सबैजनालाई नमस्कार छ। यात्रा निरन्तर छ। जीवन आफैमा एउटा यात्रा हो। त्यसो भएको कारणले अविरल भइ नै रहन्छ। र अहिले यसो फेसबुकतिर हेर्दाखेरि निकै मान्छेहरू चाहिँ सरकारले सुकुम्बासी बस्तीलाई निर्मम तरिकाले भत्काइरहँदाखेरि त्यहाँनिर गरिब दुखीको बिचल्ली हुँदाखेरि कोही मान्छे रोइराखेको, कोही छटपटाइराखेको, कोही त्यही भत्काएको तपाईँको चाहिँ नि भग्नावशेषभित्र चेपिएर टिन ओढेर सुतिराखेको, रात बिताइराखेको कारुणिक दृश्यहरू देख्दाखेरि अब म जस्तो दयालु मनको धनी, मायालु मनको धनी, मानवताको धनी, जसले चाहिँ तुइनमा एकजना बालिका तर्दै गरेको देख्दाखेरि त्यो दार्चुलाको कहाँ रहेछ भनेर पत्ता लगाउनु लगाएर त्यहाँनिर पुल बनाउनु पुग्छ, त्यो खालको मनको धनी मान्छेले अब यो खालको चाहिँ नि तपाईँको हजारौंको सङ्ख्यामा मान्छेको घरहरू भत्केर बेघर भइराखेको टुलु टुलु हेरेर बस्न सक्छु त म? सक्छु? फेसबुकमा रहनुहुने लाटा कमेन्ट गर्नेहरूलाई भन्न चाहन्छु, तपाईँहरूको घर भत्क्यो भने चाहिँ के भन्नुहुन्छ होला है? धेरै मान्छे बन्नुहोस् पहिला। मान्छे बन्नका लागि भात खाएर कपडा लगाएर घरमा बसेर मात्रै हुँदैन। मान्छे बन्नका लागि मान्छेको मन हुनुपर्छ हामीसँग। त्यो मान्छेको मन तपाईँसँग छ? बालकहरू रोइराखेको देख्छु, घर भत्काएर, घर खोसाएर, बाँस खोसाएर, बाँस उडाएर चाउमिन र फ्रुटी दिएर फकाएको देख्छु। तपाईँको पनि छोराछोरी होला नि, होइन? छैन? मलाई गाली गर्नेहरूलाई म सोध्न चाहन्छु, तपाईँको छोराछोरी छ कि छैन? छ होला पक्कै पनि। छैन भने पनि भोलि बिहे हुन्छ, होइन? बिहे नै गर्नै पर्छ भन्ने त छैन, अब नगर्दा पनि हुन्छ होला नि। हुन त गर्नु भएको छैन भने त्यही पनि गर्नुहुन्छ। तपाईँको पनि छोराछोरी त हुन्छ, छोराछोरी हुन्छ, नाति नातिना हुन्छ, बल्टाम बुल्टुङ केटाकेटी हुन्छ। र तपाईँ कल्पना गर्नुहोस्, तपाईँको घर पनि होइन त्यसरी नै एक दिन भत्काइदिन्छ सरकारले, कुनै सरकारले, दुष्ट सरकारले। अब श्रम संस्कृतिको सरकारले, अर्को साम्पाङको सरकारले त के भत्काउँथ्यो र? हामी त तपाईँको चाहिँ नि गरिबको छाना चुहुँदाखेरि छाना छाउने बजेट राख्ने मान्छे हो म। त्यसले गर्दाखेरि त्यस्तो तरिकाको हरकत र त्यो खालको चाहिँ नि गलत कृत्य हाम्रो तर्फबाट हुँदैन। तर यति तपाईँले कल्पना गर्नुहोस्, कुनै दिन तपाईँको घर त्यसरी भत्काइदिन्छ भने तपाईँको केटाकेटी होइन, त्यो बालकको, त्यो बालबालिकाको ठाउँमा तपाईँको बालबालिकाको, तपाईँको केटाकेटीलाई सम्झनुहोस्। अनि त्यो रुँदै गरेको आमा है को ठाउँमा आफूलाई राखेर सम्झनुहोस्। त्यो कराउँदै गरेको आफ्नो वासस्थान गुम्दाखेरि आक्रोशित भइराखेको जनताको ठाउँमा आफूलाई राखेर हेर्नुहोस्। अनि त्यस पछाडि बल्ल तपाईँ थाहा पाउनुहुन्छ अर्को साम्पाङ कस्तो मान्छे रहेछ भन्ने कुरा। बुझ्नुभयो नि? जे पाए त्यही भनिराख्नु भएको छ, तपाईँहरूलाई थाहा हुन्छ। पछुतो त हुन्छ, अहिले चुपचाप के जतिमा छाप भनेर पनि निकै पछुतो भइराखेको छ। र तपाईँहरू जो कराउँदै हुनुहुन्छ तपाईँहरूलाई पछुतो हुन्छ। त्यति भन्न चाहन्छु। र एउटा अफवाह तपाईँहरूले फैलाइराख्नु भएको छ कि हर्क साम्पाङले मेयर बन्दाखेरि उसले पनि घर भत्कायो भन्ने चिज। यसलाई मैले हिजो पनि भनेको छु, अहिले पनि भन्न चाहन्छु। सर्दुको मुहान क्षेत्र जलाधारमा एकजना धनाढ्य व्यक्ति जसको घर धरान 1मा पनि छ र त्यस्तै अन्यत्र पनि त्यसको घर छ भन्ने कुरा मैले सुनेको छु। दुई दुई ठाउँमा धरानको मैदान समथल एरिया बजारमा पनि घर भएको मान्छेले त्यहाँनिर एउटा ठुलो घर बनाएर बसिरहेको अवस्था होइन। विविध मुद्दाहरू भए तर पनि ऊ बसिरहेको अवस्था थियो। वृक्ष रोप्ने क्रममा तल त्यो उसको घरभन्दा 500 मिटर तल हामीले बिरुवा रोप्दै गर्दाखेरि त्यो पनि मेरो हो भनेर उसले चाहिँ ओगट्न आएको कारणले त्यहाँ आक्रामक शैलीबाट मलाई आक्रमण गर्ने मनसायले आएको कारणले गर्दाखेरि नगर प्रहरीले उसलाई त्यो गर्नबाट रोक्दाखेरि तपाईँको चाहिँ नि के अरे जुन भिडियो खिचिएको थियो त्यो कुरालाई चाहिँ अहिले रिक्याप गर्दै के के भन्नुभएको छ, त्यो स्थिति होइन, त्यो सुकुम्बासी बस्ती होइन, त्यो जलाधार क्षेत्र हो जहाँ चाहिँ एउटा धनाढ्य मान्छे होइन, पहिलाको चाहिँ नि वडाध्यक्ष पनि हो त्यतिखेरको, पहिलो कार्यकाल म आउनुभन्दा पहिलाको त्यो चिज हो। अर्को धरान 5 को कुरा तपाईँहरूले गर्नुभएको छ। धरान 5मा चाहिँ बहुजातीय खेल मैदान भन्नुको मतलब विभिन्न जात जातिका खेलहरू हुन्छन् होइन, फुटबल र भलिबल बास्केटबल मात्रलाई चाहिँ हामी खेल भन्दैनौँ, विभिन्न सांस्कृतिक खेलहरू खेल्ने एउटा मैदान बनाऊ भनेर धरान उपमहानगरपालिकाले बनाइराखेको मैदानमा बीचमा गएर, मैदानको बीचमा बिचौँ बीचमा गएर बिचौँ बीचमा गएर चाहिँ नि उसले घर बनाइरहेको थियो। त्यो घर रातभरि बनाउँथ्यो होइन, अनि दिउँसो गयो केही थपिराखेको केही बनाइराखेको हुन्थ्यो। नगर प्रहरीलाई मैले बारम्बार पठाउँथेँ, नगर प्रहरीलाई नै काटौँ र मारौँ जस्तो गरेर त्यहाँनिर 20औंजना 25औंजना केटाहरूले घेराबन्दी गरेर त्यस्तो तरिकाले जबरजस्ती खेल मैदानको बीचमा, त्यो सुकुम्बासी बस्ती होइन, फेरि म भन्छु त्यो सुकुम्बासी बस्ती थिएन, होइन, तपाईँ अझै पनि हेर्न जान सक्नुहुन्छ। खेल मैदानको बीचमा दादागिरी देखाएर हामीलाई नटेरेर घर बनाउँदाखेरि त्यो घर भत्काउनु पर्या हो। र यो कुराहरू बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। थुप्रै कुराहरू छन्, तपाईँहरूलाई म बिस्तारै बुझाउँदै लान्छु। र हर्क साम्पाङ कस्तो मान्छे हो के हो भन्ने चिन्नका लागि, बुझ्नका लागि मेरो भिडियोहरू हेर्ने गर्नुहोस्। निकै पहिलादेखिको मेरो चाहिँ नि सङ्घर्ष हेर्ने गर्नुहोस्। म राजनीतिमा आएको भनेको गरिब दुखीलाई सहारा दिनका लागि आएको हुँ। पैसा कमाउन, पावर तपाईँको चाहिँ एक्सर्साइज गर्न, पहुँच बढाउन, शक्ति बढाउन, अरूलाई टेल्न पेल्न आएको होइन। गरिब दुखीलाई सहारा दिनका लागि, अन्यायमा परेका नेपालीलाई न्याय दिनका लागि, सेवा सुविधाबाट वञ्चित भएका नेपालीहरूलाई सेवा सुविधा दिनका लागि, यो देशमा समग्र रूपमा भन्दाखेरि सर्वोपरि विकास गर्नका लागि आएको मान्छे हुँ। चिने चिन्नु, नचिने नचिन्नु, यति भन्न चाहन्छु। चेत खुलोस्। नमस्ते, जय होस् तपाईँको, अलिअलि मेरो पनि होस्। Thank you.